एक दिन मात्रै हो क्या तन्दुरी।
कसलाई बोकेर
सम्झेनको हल्लन आइपुग्यो।
हाल्नु त आइपुगेन।
यही हो, यहीँ हो के अरे, यो माथि हो के?
खोइ
ऊ त्यो दुइटा केटीको पो
कता
हजुर
कता हाल्यो?
ऊ यो त
नराम्रो कुरा त्यसरी हेर्ने।
प्रचार गर्नु।
लाउँदा निस्किँदा।
ल यता हावा खान आएको हामी, इभिनिङ वाक। अनि त्यति बाक्लो लाग्ने कस्तो भयो। मारो। कस्तो अँधेरो है,
थिचिराख्नु।
यस्तो जाडोमा नि सबै तालमै छ त, छन त
पुछे बनाउँदा जाडो गयो अब त।
न त नि है। अँधेरो भयो, अँधेरो भयो। आज हाम्रो भाइ यहाँ आगो ताप्दै हुनुहुन्छ।
ए
मकैको
टाइम लाग्छ होला।
कस्तो ग्रिन, कति राम्रो मकै। कहाँबाट ल्याउनु भयो मकै?
हजुर
मकै कहाँबाट ल्याउनु भयो?
ल्याउने त
बस्नु बस्नु,
चितवनबाट हो,
चितवनबाटै हो।
चितवनबाट क्या आएको यो।
मकैको साउ नि साउ भाइ
यहीँ बस्नु त एकछिन, पानी ल्याएर आउँछु च्यादर फेरि।
यहीँ बस्नु है, फेरि मकै चोरेर भाग्ला।
होइन म आमा बस्नु, बस यहीँ। ऊ त्यो बयल गर्दा गर्दा त म कार्टुन नै ल्याएर आउँछु।
ल छिटो छिटो पोल्नु त,
ल
मै जाम्ला नि त।
नेट अन गरेर नि आउनु है।
मकै खान
हामी कसैको त ग्रानी हुन्छ कि।
ल
अनि गएर त मैले फालिदिइसकेँ सबै।
होइन
त्यो गएर कसैले बोक्यो हुन्छ।
हिजो चाहिँ दुईजनाले तपाईँको बिरोडो लगाउनेले गुर्सिने हो, तपाईँहरू जस्तै उमेर त्यतिकै
हाम्रो दिदी बहिनी होला गुर्सिने हुन्छ हामी बिरोडा गुर्सिने पुरो।
यता मकैको साउ,
2 घन्टासम्म म त्यस्तो गरिदिएको
तपाईँको नि
यहाँ दुईटा स्टाफले चाहिँ नि मकै पोलेछ पोलेछ।
अब 4-5 बजी
हामी चाहिँ मटका खान्छ नि, हामीले बेकार 95 तिर्यो,
30 भन्दा नतिर्नु यो चिया
95 तिर्यो।
95 किन तिऱ्यो नि?
खोइ दिदीले हेरेर अनि दिदीको त 95 धेरै भयो क्या।
100 रुपियाँमा 5 रुपियाँ फिर्ता।
ल 30 93 95।
उहाँ चटपट पनि रहेछ।
Happy New Year.
ए तिनीहरूको त खाइदिनु, तिनीहरू खाइदिनुहुन्छ, तिनीहरूले 1-2 रुपियाँ बढी पैसा दिएर केही फरक।
ल ल अलि राम्रोसँग चट्ट गरेर पोल्नु है, धुवाले फेरि स्यान नपुस्नु है भाइ।
अहिले नखोल्नु नि त त्यो।
हजुर त्यस्तो गर्ने पाप लाग्छ।
हो त्यो बाबुले कति मिठोसँग चटपट खानुभएको, मलाई नि खाम खाम लागिगएको क्या, पेट आएको नि त फेरि त्यत्रो मासु खाएर।
पुगेर आउने एकचोटि घटिहाल्छ।
ल आनन्दसँग आगो ताप्ने, मकै खाने, मोही पनि राख्नु है भाइ।
ओहो, त्यो भनेको अस्ति मै थियो।
यस्तो बोतलमा पाइन्छ नि त म।
पाइन्छ नि,
त्यस्तो राखिदिनु न, भइहाल्यो नि। अनि
डेरीमा पाउँदो रहेछ है अहिले त।
डेरीकै हो।
त्यो बाटोमा मुतेको मैले त।
हाम्रो त्यो
स्वादे भयो नि त, नत्र त्यस्तो त स्वादे भयो नि। ल मकै पोल्ने स्टोभ दुइटा यहाँ हुरहुरै बनाइहाले मकै त।
के हो र? डेरीको ए मकै मकै ताजा ताजा मकै चितवनको।
खाऊ नि।
Sweet corn.
मक्खन।
स्विट
ल आउनु मकै खान।
चिया दिनुहुन्छ? चिया खानु ल्याउनु।
चिया छ नि, आयो चिया।
ल्याउनु, चिया नि खाइदिउँ।
ए ल
त्यो आलु सालु बनाएर ल्याउनु पर्छ नि।
अलि राम्रोसँग पोल्नु है, त्यो स्टाफहरूलाई अलि राम्रोसँग काम गराउनु भाइ।
हजुर।
आज हुन्छ।
अँ त नि।
ए फेरि काँचै राख्ला क्या, काँचै राख्ला है।
त्यो कालो चिया छ?
पकाएको छ त। मैले अलिकति चाहिँ पन्जाबी भाषा बोल्दिनँ,
चाइनिज बोल्नु नि, चाइनिज
चाइना त बोल्छु,
हाम्रो चाहिँ नबनाउनु ल प्लिज।
बोल्नु।
चाइनिज हेचो हेचो भनेको चाइनाले के भन्छन् आइज खा भने।
त्यही भएर अफ गरेर राखेको कि
त्यस्ता धोतीहरूलाई नि बोलाउनु पर्छ नि त,
कि बनाइसक्नु भयो भर्खर?
बनाएको छैन।
धोतीहरूलाई।
म त मन कि अलि सोसियल
त्यो धोतीलाई त एउटा मकै दियो भने चार
होइन होइन,
मिडियामा आउनलाई।
थुन्का गर्न पर्छ, तनाव हुन्छ।
यस्तो धोतीहरू आएपछि कहाँबाट हुन्छ हेर्नु त, फेरि पकाएर खाइरहेको।
सुन न, अघि त्यो माटो पकाएको केक बनाएको थियो है, भाँडै फुटेर गयो।
चितवनबाट आएको मकै हजुरहरू यहाँ पोखरामा आएर बल्ल खाने भयो होइन त।
चितवनबाट आएको मान्छेले यहाँ चितवनको मान्छेले खाइरहेको।